नमस्कार, आज फेरि अर्को एउटा सिर्जना लिएर आएको छु। यसलाई लेख्नु भएको छ स्पन्दन अविरलजीले। उहाँले मलाई मेरो फेसबुकको म्यासेन्जरमा निकै अगाडि पठाउनु भएको यो कविता हो। मैले विविध कारणले पढ्न सकिराखेको थिइनँ, आज पढेको छु। स्पन्दनजी, सुन्दै हुनुहुन्छ भने गाली नगर्नुहोस् ल। तपाईँको कविता मन नपरेर अथवा पढ्न नचाहेर मैले ढिला गरेको होइन। तपाईँले पठाउने बित्तिकै पढेको थिएँ, तर रेकर्ड गर्न मात्रै नपाएको हो। आउनुहोस्, आज भने तपाईँको कविता सुरुवात गर्छु। उहाँको कविताको शीर्षक हो म बुझ्दिनँ नारीलाई। उहाँले नारीलाई किन बुझ्नुहुन्न, आउनुहोस् कवितामै सुनौँ। म बुझ्दिनँ नारीलाई, हो म बुझ्दिनँ यी नारीहरूलाई, जसका अनेक रूप छन्, अनेक चरित्र छन्, छिनमै बदलिन्छन्, छिनमै रङ्गिन्छन्, सपना झैँ मरुभूमि झैँ यिनका भूमिका बडो अजीब छन्। हो म बुझ्दिनँ यी नारीहरूलाई। हरेक बिहान कुखुराको डाकसँगै उठेर भित्र बाहिर गर्ने, पतिलाई बिछ्याउनामै, सन्तानलाई कोठामै खाजा, सबैका इच्छा पुरा गर्ने, उनलाई तातो नि छैन, चिसो नि हुँदैन, कसैले खाइस् भनेर नि सोध्दैन। म बुझ्नै सक्दिनँ यी नारीलाई। कुन शरीरले बनेकी हुन्छन् जसलाई दुःख, पीडा, वेदना, थकाइले कहिल्यै छुँदैन। सबैको खुसीका लागि आफूलाई खुसी राख्ने यी नारीलाई म बुझ्नै सक्दिनँ। ऊ अचम्मकी छे। हो साँच्चै ऊ अचम्मकी छे। आफ्नो भरभराउँदो जवानी लुटाउँछे, कहिले पैसामा, कहिले प्यासमा, कहिले अभावमा, कहिले आशमा। उसका रहर, खुसी र चाहनालाई उसको जवानी सँगै लुटिदिँदा ऊ फगत मुस्कुराउँछे। कति धेरै प्यारले, थोरै आभारले लुटिएर रित्तिँदा ऊ भरिएको महसुस गर्छे। यो उसको यो हिम्मत र धैर्यतालाई म बुझ्दिनँ, म बुझ्नै सक्दिनँ। सबैको प्यास मेट्ने उसको साहस, सबैको प्यास मेट्ने उसको साहस, उसको थकित बदनभित्रका पीडाहरू, आँखामा सजिएका सपनाहरू, धुजा धुजा भएका कपडा झैँ उसको जिन्दगी अरूलाई भर्न आफू रित्तिने यी नारीलाई म बुझ्नै सक्दिनँ। हो साथी, म बुझ्नै सक्दिनँ उनको अथाह प्रेमलाई। म ऊ रुँदा हाँसेर उडाइदिन्छु, म रुँदा ऊ काँध दिन्छन्। उनका दुःख दुःख हुँदैनन्, मेरा पीडा उनलाई सह्य हुँदैन। मेरा सपना सजाउनको लागि आफ्नो सपना उडाउने उनलाई म बुझ्नै सक्दिनँ। म बुझ्नै सक्दिनँ यिनको त्यागलाई, जो आफैलाई त्यागेर मलाई म बनाउँछिन्। आँसुसँग सपना साटेर, चाहनालाई मनभित्रै काटेर मेरा आधा हिस्सा आधा जिन्दगी बनेर जीवन नै प्रफुल्ल बनाइदिने त्याग, तपस्या र सङ्घर्षकी खानी यी नारीलाई म बुझ्नै सक्दिनँ। जीवन सबैको हुन्छ, ऊ पनि त्यही जीवन जिउँछिन्। हो, जीवन सबैको हुन्छ, ऊ पनि त्यही जीवन जिउँछिन्। खुसी उस्तै हुन्, हामी हेला गर्छौँ। विधवाको रहर होइन, शिरभरिको उजाड सिउँदो। विधवाको रहर होइन, शिरभरिको उजाड सिउँदो। सपना नसजिँदै उजाडिएको जीवन, उसका हरेक रात कति पीडादायी हुन्छन्। हाम्रा हरेक बिहानीले खुसी ल्याउँदा, हाम्रा हरेक बिहानीले खुसी ल्याउँदा उसका बिहानीले नयाँ दुःख ल्याउँछन्। हाम्रो हेला, गाली, बेइज्जती सबै सहन्छन्, हाम्रै आँखा अगाडि बसेर अनि सुन्दर जीवन बिताउँछिन्। म बुझ्नै सक्दिनँ उनको उजाड जिन्दगीको भोगाई, दुःखभित्र रमाउने कला, अधुरो सपना र अधुरो घर एक्लै सजाउने महामहन। यी नारीलाई म बुझ्नै सक्दिनँ। कति जिस्किन्छे, कति रिसाउँछे, कहिले घुर्क्याउँछे, मेरा लागि सब छोड्न तयार हुन्छे। म बुझ्नै सक्दिनँ उसको विश्वासका स्रोतहरू, चाहनाका घरहरू। तिमी रिसाउ मायाले पकाउँछे, हो तिमी रिसाउ मायाले पकाउँछे, उसको खुसीका अनगिन्ती स्रोतहरू छन्। तिम्रो पर्खाइमा आफूलाई पर्खाइदिन्छन्, तिम्रो खुसीका लागि आफ्नो खुसी बिर्सिदिने। प्रेम, त्याग र अपनत्वको घर, हरेककी सपनाकी प्रेमिका हो यी नारीलाई म बुझ्नै सक्दिनँ। हो साँच्चै भन्दैछु, म यी नारीलाई बुझ्नै सक्दिनँ। स्पन्दनजीले जस्तै गरी तपाईँले पनि नारीलाई बुझ्न सक्नु भएको छैन कि के छ? आफ्नो प्रतिक्रिया लेख्नुहोस् न है। मन परेको छ भने सेयर गर्न नभुल्नुहोला है त। फेरि अर्को कवितामा भेटौँला। अहिलेलाई बिदा माग्छु। नमस्ते।